पुनः हामी तपाईलाई स्वागत भन्दछौँ। अहिले पनि हामी फिल्ड 2 मा अर्थात् खेतको प्रवेश नम्बर 2 मा कसरी अब सुसमाचार सुनाउने, गस्पल प्रेजेन्टेसन। सुसमाचार यूहन्ना 4 अध्यायमा 4 अध्यायको 1 देखि 42 पदसम्म हेर्ने हो भने सामरी स्त्रीसँग येशूको भेट इनारमा भयो। जति बेला उहाँका चेलाहरू प्रियहरू खानाको लागि भोजन लिनलाई बजारमा सहरमा गएका थिए, प्रभु येशूले सामरी स्त्रीलाई भन्नुभयो, मलाई पानी पिउन देऊ। सामरी स्त्रीले भने, तपाई यहुदी भइकन पनि म सामरीसँग तपाई पिउनलाई पानी माग्नुहुन्छ। अनि यहुदीहरूले सामरीहरूसँग कुनै पनि त्यस्तो व्यवहार गर्दैनथे। प्रभु येशूले भन्नुभयो, तिमीसँग पानी माग्नेलाई तिमीले चिनेकी भए तिमीले उसँग परमेश्वरको वरदानलाई माग्ने थियो। सामरी स्त्रीले यो कुरालाई बुझ्न सकिन अनि उसले भन्छे, के तपाईँ हाम्रो पुर्खा याकूब भन्दा पनि महान हुनुहुन्छ, जसले यो इनार आफ्ना गाई बस्तुलाई र आफैलाई पानी पिउनको लागि खन्नुभयो र उहाँ बितेर जानुभयो र हाम्रो निम्ति यो पानीको इनार छ। उहाँले भन्नुभयो, यो पानी, यो इनारको पानी पिउने फेरि फेरि तिर्खाउने छ, तर मैले दिने पानी जसले पिउँछ जो कहिले तिर्खाउँदैन, किनकि त्यो उम्रिरहने जीवनको स्रोतको त्यो मूल बन्नेछ। ओहो, त्यसो भए त्यो पानी मलाई दिनुहोस्, किनकि म फेरि फेरि आउनु पर्दैन। प्रभु येशूले भन्नुभयो, जाऊ गएर तिम्रा लोग्नेलाई लिएर आऊ। त्यो स्त्रीले भन्छ, मेरो लोग्ने छैन। प्रभु येशूले भन्नुभयो, तिमीले मेरो लोग्ने छैन भनेर ठिकै भन्यौ, किनभने जो अहिले तिमीसँग छ त्यो पनि तिम्रो लोग्ने होइन, र तिम्रा अहिलेसम्म 5 जना लोग्ने भइसके र जो अहिले त्यो घरमा छ त्यो पनि तिम्रो लोग्ने होइन। ओहो, त्यसो भने तपाईँ अगमवक्ता हुनुहुन्छ। पुरानो करारमा अगमवक्ता भने धेरै मानिसहरूले मान र मर्यादा इज्जत गर्थे। अगमवक्ताको अर्थ परमेश्वरको आवाजलाई सुन्ने र मानिसहरूलाई गएर बताइदिने व्यक्तिलाई अगमवक्ता भनिन्थ्यो। छोटो वार्तालापपछि सामरी स्त्री दगुर्दै आफूले पानी भर्न ल्याएको त्यो गाग्रीलाई त्यहीँ छोडेर दगुर्दै सुखार नगरमा गई र उसले गएर भने, आओ आओ आएर हेर, न कतै उहाँ नै ख्रिस्ट हुनुहुन्न जसले मेरो जीवनमा घटेको सबै घटनाको बारेमा बताइदिनु भयो भन्ने यस स्त्रीको गवाहीले गर्दा, केले गर्दा प्रियहरू? गवाहीले गर्दा। केले गर्दा?
गवाहीले गर्दा।
गवाहीले गर्दा। प्रियहरू, तपाईँहरू मेरो गवाही अति आवश्यकता छ। थाहा छ के भयो? यो स्त्रीको गवाहीले गर्दा सामरी सुखार नगरका मानिसहरू, सामरीहरू येशूलाई भेट्न गए र उनीहरूले येशूलाई बिन्ती गरे र केही दिन रहनुहोस् भनेर उनीहरूले अनुरोध गरे। येशू रहनुभयो र धेरैभन्दा धेरै व्यक्तिहरूले प्रभुलाई विश्वास गरे। अब म तपाईँलाई प्रश्न गर्छु, यो सामरी स्त्री जातैको तुच्छ थिए, पुरानो करारमा स्त्रीहरूको गन्ती हुँदैन थियो। त्यति मात्र होइन प्रियहरू, यो सामरी स्त्री उसले प्रभुलाई ग्रहण गरी या गरिन, बप्तिस्मा ली या लिइन, बाइबलले केही भन्दैन, तर एउटा कुरा जरुर भन्छ, त्यो हो गवाही दिनु। यदि तपाईँले सुसमाचार यूहन्ना 4 अध्यायको 28, 29 अनि 30 पदमा हेर्नुभयो भने चारवटा कुरामा चारैवटा कुरा भेट्न सक्नुहुन्छ। 28 पदमा इमिडिएटली ओबिडियन्स अर्थात् तुरुन्तै आज्ञाकारी। 29 पदको पहिलो खण्ड आफ्नो गवाही दिए उसले, र त्यसपछि आएर हेर न कतै उहाँ नै ख्रिस्ट हुनुहुन्न, येशूको गवाही दिए। अनि अन्तमा 30 पद introduction to Jesus, immediate obedience, personal testimony, gospel presentation and introduction to Jesus. उसले तुरुन्तै आज्ञाकारी भएर आफ्नो मानिसहरू कहाँ दगुरेर गए र आफ्नो गवाही बताए अनि येशूको गवाही बताए र येशूसँगको भेट अर्थात् येशूलाई उसले परिचय गराए। म तपाईँहरूको बिचमा यसलाई एक्सन गर्नेछु, हेर्दै जानुहोस्। तुरुन्त आज्ञाकारी, आफ्नो गवाही, येशूको गवाही, येशूसँगको भेट। तुरुन्त आज्ञाकारी ऊ सरेन्डर भए र आफ्ना मानिसहरू कहाँ गए, तुरुन्तै आज्ञाकारी, आफ्नो गवाही, येशूको गवाही र येशूसँगको भेट। जब येशूसँगको भेट यो सामरी स्त्रीले आफ्ना मानिसहरूलाई गराए, त्यहाँनिर हामी चारवटा पदलाई प्रयोग गर्न सक्छौँ प्रियहरू। किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्न चुकेका छन्। किनकि पापको ज्याला मृत्यु हो।